तलै बक्स खोली, नयाँ युग आए पनि लगाउ सारे चोली, फेरि यो जमाना भन्दैमा।
अरू कुन कुन जिल्लामा छ घर भन्नु न।
धेरै छैन, यो फेरि मेरो माइतीको मात्रै हो है।
तपाईँ यति राम्री हुनुको राज के हो?
म क्या राम्री होला त?
को राम्री छ र?
म क्या राम्री हो, तम्रा आँखा राम्रा हुन्, तमले राम्रा मानिदियो, अब त्यही ठुलो कुरा हो। म राम्री छैन।
मेरो आँखा मात्र राम्रो होइन, बरु मम्मीले चाहिँ आमाले चाहिँ के खुवाएर चाहिँ जन्माउनु भएछ यति राम्री छोरी?
कसै मेरी मम्मी क्या खुवाउने हुन् त?
आफ्नो मात्रै भन्ने यति थियो, त्यही पनि यिनीहरू आएर हस्तक्षेप गर्न लायो भन्ने आरोप छ। के लाग्छ अनिताजीलाई?
कर्णालीका भेला तालीको लड्कन्या माछो, कर्णालीका भेला मेरा खेल्ने खेला, को आइगो बिराइनो मान्छे मेरा खेल्ने खेला। त
तपाईँलाई त त्यति टेन्सन पनि हुँदैन होला, गीत निकाल्यो भने पनि झ्याप्प आफ्नो गीत आफैले निकाल्यो, न्युज पनि आफैले लेख्यो, अनिता चलाउनेले बताएकी छिन् भनेर आफैले लेख्यो।
उहाँहरूकै माया साथले गर्दाखेरि आज
आज हामी यो यति माथि छौँ, हामी निकै आरामै छौँ,
म निक्की छु, तमी कसा छौ?
ठिक छ एकदम,
तमी पनि निका छौ, कुशल मङ्गलै छौ।
ठिक छ, यही त हो नि होइन? मिल्यो। नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु म तपाईँको दास बिन्दासको साथी जीवी चिरन, यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले एकजना बिन्दास गायिकालाई कार्यक्रममा निम्ताएको छु। लोकदोहोरी गायिका, आफैमा सञ्चारकर्मी, एकदमै ब्युटिफुल मान्छे भनेपछि ठ्याक्कै अब अझ ठिक होला होइन, अनिता चलाउने मसँग हुनुहुन्छ। स्वागत छ।
धेरै धेरै धन्यवाद। बिन्दास टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताको लागि म गायिका अनिता चलाउनेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
साथसाथमा सञ्चारकर्मी, पत्रकार पनि होइन।
त्यो पहिला गायिका नै, पछिल्लो समयमा केही टाइम दिइरहेको छु।
खासै त्यो छुट्टै त लाग्दैन होला यसरी माइक मैले यसरी ठडाइरहँदा होइन,
अब जस्तै जस्तै हो,
झुक्किएर फेरि तपाईँले आफूले समात्नु होला फेरि बिचमा तानेर होइन।
त्यस्तो त हुँदैन, तर तपाईँ जस्तो राम्रो इन्टरभ्यू पनि त हुँदैन नि।
ओहो
एकदम तपाईँले जुन लग्ने इन्टरभ्यूको जुन स्टाइल नै एकदम खतरा हुन्छ कि, एकदमै राम्रो लाग्छ।
हो र, हुन्छ। तर के गर्नु, मान्छेहरूले चाहिँ अलिकति ब्युटिफुल होस्टलाई बढी खोज्दा रहेछन् कि फेरि।
के छ बिन्दास टिभीमा नत्र अब इन्ट्री गर्नु पऱ्यो नि त, नत्र।
के छ अहिले अब तिज लागिरहेछ, सबै हिन्दू महिलाहरूको चाहिँ महान चाड होइन, अब व्रत सर्त चलिरह होला,
व्रत खासै बस्ने गरे त छैन होइन, तर केही अलिअलि पनि बस्छु। तिज लागिरहेछ
पानी नखाएर त्यो निराहार व्रत त्यस्तो त हो कि होइन?
होइन, त्यस्तो निराहार व्रत चाहिँ बस्दैन। अब त्यो सानैबाट व्रत बस्ने एउटा सिस्टम हुन्छ नि, मम्मीहरू दिदीहरू व्रत बसेको देख्दाखेरि चाहिँ पहिला रहर लाग्थ्यो, अहिले पनि रहर लाग्छ।
अहिले कर लाग्छ अब बिस्तारै
अहिले त कर अहिले चाहिँ कर लाग्दैन। दिदीहरू बसेको देख्दाखेरि चाहिँ अहिले पनि बसाउन भन्ने हुन्छ। तर गएको वर्ष एक वर्ष जति भयो मैले अब कार्यक्रममा बिजी भएर, अब त्यो दिन अलिकति विकनेस हुन्छ नि त, गीत गाउनुपर्छ, अलिकति इनर्जी चाहिन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब गएको वर्ष चाहिँ बसिनँ।
व्रत बस्नु नपाएको।
त्यस्तै तिज लागिरहेछ, मेरो पछिल्लो समयमा तिज गीत पनि आइरहेछ।
व्रत भन्ने बित्तिकै के हुन्छ भने आफ्नो चाहिँ बिहे गरिसकेकाले चाहिँ पतिको दीर्घायुको लागि र बिहे नभएकाले चाहिँ अब राम्रो वर वधु पाइयोस् भनेर चाहिँ व्रत बस्ने गरिन्छ। त्यो अलरेडी फिक्स भएर पनि व्रत नबसेको हुनसक्छ नि त, अब किन बसिराख्नु पर्यो, वर वधु फिक्स भइसकेको छ। यता क्यामेरातिर हेरेर भनौँ
त्यस्तो होइन, फिक्स भएर होइन। मलाई के लाग्छ भन्दाखेरि व्रत बसेर मात्रै राम्रो पति राम्रो वर पाउने भए त मान्छेहरू त कति धेरै दिन व्रत बसेर तपस्या गरेर राम्रो वर पाउँथ्यो होला। मलाई त्यसमा चाहिँ विश्वास लाग्दैन, तर एउटा भगवान्प्रति विश्वास लाग्छ, भगवान्प्रति आस्था लाग्छ। सबै पहिलेदेखि चलिआएको परम्परा भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई कन्टिन्यू दिउँ न त भन्ने हिसाबले मात्रै।
मात्रै व्रतकै कुराकानी भयो, किनभने तपाईँ अब लेडिज हुनुहुन्छ, साउने सङ्क्रान्ति सुरु भइसकेको छ।
हजुर,
सबैले हरियो हरियो लगाउँथ्यो, तर किन अनिताजी चाहिँ हरियो त लाउनु भएको छैन?
हरियो भन्दा पनि आज त्यो प्रि प्लानिङ टाइपले इन्टरभ्यू चाहिँ भएन, अकस्मात इन्टरभ्यू भइदिएको कारणले गर्दाखेरि पनि म अब सधैँ जसो दौडिरहने यताउता हिँडिरहने भएर न कुनै मेकअप न कुनै तयारी, बिना तयारीका साथ त्यत्तिकै आएको भएर।
ओ देख्नुहोस् दर्शकहरू, अब मेकअपै नगरेर यति राम्री भएर आउनु भएको होइन, मेकअप छ अलिअलि त,
अलिअलि भन्दा पनि अब एकदमै धेरै फुल मेकअप त होइन, तर एउटा स्किनको लागि ठिक्क हुने मेकअप अनि सनले पनि अलिकति उ नगरोस्, प्रकाशबाट अलिकति त्यो डढ्ने हुन्छ नि त घाममा होइन, त्यही कारणले गर्दाखेरि चाहिँ सनब्लक अलिअलि लगाइएको छ।
नारीका लागि ठिक्क हुने मेकअप। ओके, अगाडि पनि हुन त एकचोटि मैले तपाईँसँग कुराकानी गरेको थिएँ, धेरै त्यही सुन्दरताकै कुरालाई लिएर पनि कुराकानी भएको थियो। अनि तपाईँ गायिका मात्रै नभएर अब मोडलिङ पनि गर्नुभएको थियो अगाडिपट्टि, भिडियो पनि कता कता
त्यस्तो भन्दा पनि मोडलिङ करियरलाई अगाडि बढाएको होइन मैले होइन। अब रहर पुरा भन्दा पनि करकापमै पुरा गरेको हो त्यो कुरा चाहिँ।
रहर पुरा गरेको,
कस्तो भयो भन्दाखेरि त्यो तिजको गीत थियो, लगभग हरेक अहिले पछिल्लो समयमा चाहिँ धेरै गायक गायिकाहरूले आफूले मोडलिङ गरिरहनु भएको छ। अनि मलाई चाहिँ आन्टीहरूले मम्मीहरूले आफै मोडलिङ गर्न भनेर कर गर्नुभयो होइन।
ए
त्यस्तो धेरै एकदमै
मोडलिङ नै गर्ने भन्ने छैन।
त्यस्तो चाहिँ छैन। अनि यसो खै हेरौँ न त कस्तो हुँदो रहेछ भनेर यसो मोडलिङ गर्न लागेको, झन् बिग्रियो आफ्नो गीतमा।
अब कुनै चिज बाँकी राख्नु भएको छैन मोडलिङ, जुन रङ्ग क्षेत्रमा मोडलिङ पनि गरिरहनु भएको छ, गायिका गायनमा हुनुहुन्छ, सञ्चारकर्मी पनि होइन, धेरै चिज छ, अरू पनि होला, अझ हामीले नथाहा पाएका थुप्रै कुराहरू होलान्।
होइन, केही बाँकी राखेको छ र त्यस्तो नभन्नु।
यी मध्ये सबैभन्दा आफूलाई अलिकति सन्तुष्टि हुन त अब गायिका नै म भन्न चाहन्छु भनिसक्नु भएको छ, अलि मजा चाहिँ केसमा आउँदो रहेछ बाहिर पब्लिक,
मोडलिङ मेरो करियर होइन, रहर हो। त्यो पनि मैले
विशेष गरी सञ्चारकर्मी र अझ गायन
आफ्नो गीतमा चाहिँ केही हदसम्म भोलिका दिनहरूमा म आफ्नो हुन्छ नि अलिकति सक्षम भएँ भने चाहिँ खेलौँला भन्ने रहर मात्रै हो होइन। हामीले अरू मोडलहरूलाई बोलाउनुभन्दा आफू पनि कुनै गीतमा देखिने रहर हुन्छ नि, त्यो मात्रै हो, मेरो करियर मोडलिङ होइन। अनि सिङ्गिङ भनेको अब यसैमा लागिराखेको छ, सिङ्गिङ चाहिँ मेरो करियर हो। जस्तो अहिले जुन सञ्चारकर्मीको कुरा गर्नुभयो, जर्नलिजममा अहिले म मास्टर्स गरिराखेको छु। जर्नलिजम पढिरहेको भएर पढेकैलाई युटिलाइज गरेको भएर मैले मिडियामा काम गरिरहेको हो।
सजिलो हुँदो रहेछ होइन, यो भर्याङको काम पनि गर्दो रहेछ कला क्षेत्रमा हो मिडियाले।
सजिलो एकदमै। जस्तो गायकलाई एउटा मिडिया चाहिन्छ, मिडियालाई एउटा कलाकार चाहिन्छ, त्यही कारणले गर्दाखेरि यो दुवैमा म पनि अलिकति इन्भल्भ छु नि त।
तपाईँलाई त त्यति टेन्सन पनि हुँदैन होला, गीत निकाल्यो भने पनि झ्याप्प आफ्नो गीत आफैले निकाल्यो, न्युज पनि आफैले लेख्यो, अनिता चलाउनेले बताएकी छिन् भनेर आफैले लेख्यो।
न्युजको लेख्ने क्रममा, पोस्ट गर्ने कुरामा त गाह्रो हुँदैन अब, तर पनि अलिकति यो मिडियामा आबद्ध भए पनि सर्कलहरू चाहिँ अब जस्तो लाइक तपाईँहरू हुनुहुन्छ नि, त्यसरी चिनजान सबैसँग राम्रो पिआर त हुन्छ होइन, देखिने रूपमा मात्रै हो, केही हदसम्म गाह्रो पनि त हुन्छ नि।
के छ यसोडी तिज कसरी मनाउने प्लानिङ छ? अब केही प्रोग्रामहरूमा सहभागी हुने पनि होला तिजको बेला त, अब केही जस्तो पशुपति शर्मा, खुमन अधिकारी एक दुईजना गायकहरू छोडेर बाँकी गायकहरूले त चान्स नै पाउनु हुँदैन, जम्मै यति बेला चान्स त गायिकाकै हो।
गायिकाहरू विशेष त अब महिला दिदीबहिनीहरूको चाड नै हरितालिका तिज हुन्छ होइन, त्यही कारणले गर्दाखेरि महिलाहरू धेरै बिजी हुनुहुन्छ। यसपालि मेरो गएको वर्ष चाहिँ बाँके बर्दियाली समाज राइजिङ स्टारले मालदिप्समा गरेको थियो। म त्यो चाहिँ तिज प्रोग्राम मालदिप्समा गएको थिएँ त्यहाँ चाहिँ होइन। अब यस वर्ष चाहिँ तिज भन्दा अगाडि होइन, तिजको लगत्तै चाहिँ जुन सुदूरपश्चिम सेवा समाज दोहा कतारले आयोजना गरेको गौरा पर्वको अवसरमा हुन गइरहेको सांस्कृतिक कार्यक्रममा चाहिँ म कतार जाँदैछु।
ओ ल, लड्डु त बिस्तारै खुवाउनुहुन्छ होला होइन जानुभन्दा अगाडि।
अब प्रोग्रामबाट प्रोग्राम सकेर आइसकेपछि अनि खुवाउँला नि,
ओके, अब यो विदेशको यात्रा दोस्रो पटक हुने भयो, मालदिप्स, त्यस पछाडि अब कतार हुने भयो।
त्यसपछि कतार। हजुर हजुर हो।
यति बेला राम्रो होस्, शुभ यात्रा अहिले पनि म भन्न चाहन्छु होइन। अब सुदूरपश्चिम भनेपछि के छ, त्यो कलाकारहरूलाई पनि सुदूरपश्चिमकै कलाकारलाई बढी फोकस गर्ने त्यस्तो केही होला होइन?
धेरै एकदमै हो।
छान्ने क्रम, सेलेक्टको कुरामा
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि म सुदूरपश्चिमको छोरी, सुदूरपश्चिम भएको भएर सुदूरपश्चिम समाजले त सुदूरपश्चिमको मान्छेलाई छान्नु पर्यो नि त।
चेलीलाई त सपोर्ट गर्नु पर्यो,
जस्तो लाइक अरू गलकुट समाजहरू, धेरै समाजहरू यस्ता छन् कि उहाँहरूले आफ्नै क्षेत्रको आफ्नै भेगको मान्छेलाई सपोर्ट गर्नुहुन्छ।
भेगको मान्छे।
त्यसर्थ म पनि पश्चिमको भएपछि एउटा उहाँहरूले पनि सपोर्ट गरिदिनु भएको छ, यसरी सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ। आफ्नो क्षेत्रको आफ्नो भेगको मान्छे जुन कलाकार एउटा राम्रो केही गर्न खोज्दैछ, अगाडि बढ्न खोज्दैछ भने त्यसरी बाहिर रहेका सङ्घ संस्थाले जुन सपोर्ट गरिदिनु भयो भने हामीलाई केही सपोर्ट हुन्छ, अझै अगाडि बढ्ने एउटा बाटो हुन्छ नि त।
अब अनिताजीले कहिले बर्दियाको भन्नुहुन्छ, कहिले कता कैलालीतिर अछामतिर भन्नुहुन्छ, हो चाहिँ कहाँ खास? कि त्यो माइती एकातिर घर एकातिर त होइन नि?
यसमा तपाईँलाई म एकदमै प्रश्न पारिदिन्छु आज, धेरै कुराकानी कस्तो छ। जन्मको कुरा गरौँ। मेरो जन्म अछाम विनायकमा भएको हो। अछाम जन्म मात्रै हो, लगभग 2 महिनाको मात्रै थिएँ अरे म जन्म भयो। बाल्यकाल सबै मेरो बर्दियामा बित्यो, स्कुलिङहरू पनि बर्दियामा बित्यो, तर बसाइसराई भयो।
ए नजिकै पऱ्यो, बसाइसराई भयो।
अछामबाट हामी बर्दिया झऱ्यौँ। बर्दियाबाट मेरो 5 क्लाससम्म चाहिँ मैले त्यहाँ पढेँ। त्यति खण्डमा हाम्रो फेरि टिकापुर 17 नम्बरमा मेरो घर पनि छ टिकापुर होइन। जस्तो बर्दिया र टिकापुर भनेको लगभग 1 घन्टाको डिस्टेन्स मात्रै हो क्या हाम्रो घरबाट।
अरू कुन कुन जिल्लामा छ घर भन्नु न?
धेरै छैन, यो फेरि मेरो माइतीको मात्रै हो है।
अझ घर भनेपछि अब हुनेवालाको चाहिँ कति ठाउँमा छ घर?
अब भोलिका
त्यस्तै खोज्नु भएको छ कि धेरै ठाउँमा भएको?
दिनहरूमा के हुन्छ I don't know होइन, तर अहिलेसम्म समग्रमा यही पनि माइती घर सबै सम्पूर्ण त्यस्तै भइसकेको छ कि। जस्तो बर्दियामा भएँ है, 5 क्लाससम्म म बर्दियामा बसेँ, सरी 5 क्लाससम्म चाहिँ मैले बर्दियामा पढेँ। अनि घर हाम्रो टिकापुर 17 नम्बरमा घर बनाइएको थियो होइन। अनि घरमा पनि त अब त्यो घर बनाएर मात्रै के गर्ने, त्यहाँ हाम्रो जग्गा पनि थियो। अनि बुवाले भन्नुभयो अनि तिमीहरू त्यहाँ पढ भनेर चाहिँ हजुरमा अनि मेरो ठुलो दिजु जानकी चलाउने, अनि म चाहिँ टिकापुर पढ्न गएँ होइन। टिकापुर वीरेन्द्र विद्या मन्दिरमा चाहिँ मैले 8 क्लाससम्म त्यहाँ पढेँ। दिदीले पनि वीरेन्द्र स्कुलको स्टुडेन्ट हो, म पनि त्यहीँकै हो। अनि भाइ पनि मेरो त्यहीँ पढ्यो कि उसले वीरेन्द्रको बोर्डिङ स्कुलमा। अनि टिकापुरमै घर भयो, हामी त्यहाँ केही वर्ष बस्यौँ। मेरो मावली मामा घर पनि त्यहीँ छ, मेरो आफन्तहरू धेरै टिकापुरमा हुनुहुन्छ अहिलेसम्म, इभन अहिले पनि हामी टिकापुरमै छौँ कि होइन। अनि धेरैले टिकापुर हो कि बर्दिया भन्नुहुन्छ पनि कि होइन। अब के भनौँ, अब अछामबाट बर्दिया झरेँ होइन, अब बर्दिया झरेर बर्दियामा अब बाल्यकालहरू सबै बित्यो। अनि टिकापुरमा गएँ, टिकापुर मैले पढेँ, टिकापुर 8 क्लाससम्म पढेँ। अनि ठ्याक्क मेरो दिदीको एसएलसी सकियो, एसएलसी सकेपछि दिदी काठमाडौँ जानुभयो। अनि काठमाडौँ दिदी काठमाडौँ आउनुभयो होइन।
आउनु भएपछि बहिनी पनि सँगसँगै काठमाडौँ अहिले आउनुभयो।
काठमाडौँ आइसकेपछि दिदी गइसक्नुभयो, उता फेरि एक्लै हुने भएँ हजुरमाहरूसँग बस्नुभन्दा बरु म फेरि बर्दियामै बसेर पढ्छु भन्ने भयो। अनि 8 क्लासदेखि फेरि म बर्दियामा आएँ, जनता माध्यमिक विद्यालय गोलाबाट मैले एसएलसी दिएँ होइन। अनि अहिलेसम्म पनि हाम्रो टिकापुर घर छ, सुदूरपश्चिमकै छोरी हो म। बर्दियामा पनि हामी अब घर अहिले पनि छ, बुवा मम्मीहरूले छोड्न मान्नुहुन्न होइन, तर अब यो यता पनि छ उता पनि छ जस्तै हो। अनि अब एसएलसी दिएपछि सिधै काठमाडौँ।
यताउता यताउता अलि बढी नै भएछ, धेरैजना त्यो यताउताको कहानी सुन्यो भने कन्फ्युजन पनि हुनुहुन्छ होला।
कन्फ्युज हुन्छ, त्यही भएर नआत्तिनुहोस् होइन। म बर्दियाको पनि हो, टिकापुर सुदूरपश्चिमको। अझ यथार्थता भन्यो भने भए जति सबै मेरो फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीहरू, रिलेटिभ्सहरू सबै सुदूरपश्चिममा हुनुहुन्छ।
यसरी बुझौँ न, अझ यसरी बुझौँ, अछाममा तपाईँ जन्मिनु भयो, अछामको त त्यो अब आँगन हो नि त बर्दिया कैलाली भनेको। तपाईँ खेल्ने क्रममा कहिले बर्दिया पुग्नुभयो, कहिले कैलाली,
कहिले नजिकै डिस्टेन्स नजिक, अब बिचमा नदी छ दुइटा होइन, त्यो नदी पार गऱ्यो भने टिकापुर आयो, नदी वारी गयो आयो भने बर्दिया आयो।
त्यो आँगन खेल मैदानै भनौँ।
खेल मैदान नै भनौँ।
अब बर्दिया बसेको मान्छे हुन त अछाम पनि त्यति नजिक टाढा त होइन होइन, त्यति टाढा होइन भौगोलिक हिसाबले, जस नजिकै चाह्यो भने 4-5 घन्टामा पुगिहालिन्छ होइन।
टाढा नै छ नि, नजिकै सकिन्छ
बर्दियामा बसेको मान्छे त अलिक कालो हुनुपर्ने होइन, त्यहाँ त गर्मी हुन्छ नि त, नेपालगञ्जको छेउ।
हो। म पनि त्यस्तो गोरी त छैन, काली काली पनि छैन, गोरी पनि छैन, तर मेरो मम्मी गोरी हुनुहुन्छ। अनि गोरी भएको कारणले गर्दा म जस्तो घाममा पनि म डर्दिनँ।
वंशानुगत गुण सरेछ। गोरी हुनुहुन्छ, धेरै गोरी त होइन नि, जस्तो मान्छेले कालो अनि कालो भन्ने गरिन्छ, गोरीमा पनि गोरी अनि गोरी, तपाईँ त्यो गोरीमा
गोरी पनि होइन, धेरै गोरी पनि होइन, एक ठिक्ककै गोरी पनि होइन, गोरी मध्ये अलिकति गोरी मात्रै चाहिँ हो मेरो।
गुजाराको बाटोसम्मको गोरी।
गोरी चाहिँ
ओके, अब हामी गीत सुनौँ, धेरै कुराकानी भइसक्यो।
हुन्छ। मैले अहिले भर्खरै तिजको माहौल छ, रमाइलो जुन तिजको जताततै चहल पहल छ, म तिजको थोरै गीत गाएर सुनाइदिन्छु। हे पूर्वैबाट उदाउँछ घाम, तलै बक्सा खोली, नयाँ युग आए पनि लगाउँ सारे चोली, फेरि यो जमाना भन्दैमा छोटा छोटा लाउनै पर्छ भन्ने हुँदैन, विदेशी गीत गाउनै पर्छ भन्ने हुँदैन, आमाले पकाएको दारा खाएर आँगनीमा नाचौँ तिजको गीत गाएर, पार्टी प्यालेस धाउनै पर्छ भन्ने हुँदैन, आधुनिक बन्दैमा फेरि यो जमाना भन्दैमा। Thank you.
Okay, आधुनिक जमाना भन्दैमा
फेरियो जमाना भन्दैमा, आधुनिक भन्दैमा फेरियो जमाना भन्दैमा छोटा छोटा लाउनै पर्छ भन्ने हुँदैन टाइपको सन्देशमूलक टाइपको छ हरेक वर्षका कुरा।
त्यही भएर छोटा नलाउनु भएको रहेछ,
मैले आज पनि एकदम हुन त म कहिल्यै छोटा लाउँदैन, फ्याट कुरा चाहिँ यो हो होइन। त्यति धेरै छोटा त्यति राम्रो इन्ट्रेस्ट लाग्दैन क्या आफूलाई चाहिँ होइन। अझ मलाई इभन अझ हाफ पनि त्यति मन पर्दैन, फुल क्वार्टर मनपर्छ होइन।
डढिन्छ भनेर पनि होला। म जस्तो यो हाफ लाउँदा लाउँदा हेर्नु न काले कालो भएर।
नै नै त्यस्तो होइन, त्यो डढिने भएर पनि होइन, तर आफूलाई एउटा इन्ट्रेस्टको कुरा हुन्छ नि त होइन।
तर अलिक बेसी केयर हुन्छ नि केटाहरूलाई, जस्तो हामीलाई त्यति हुँदैन, अब यस्तै हिँडिन्छ होइन। केटीहरूलाई त कति डढिन्छ कि छाया छाया,
त्यस्ता केयर गर्ने भए त हामीले कति धेरै केटीहरूले पुरा छोटा छोटा लाएर होइन यताउता कति धेरै लगाएर हुन्छ, उहाँहरूले पनि त त्यस्तो अलिकति सेन्सिटिभ हुनुपर्ने नि त।
उहाँहरू पनि अलिक त्यो प्रचण्ड गर्मी भए बेला हिँड्नुहुन्न, अलिक शीतल शीतल कति बेला बादल लाग्छ त्यही बेला हिँड्नुहुन्छ, हामीलाई थाहा छ।
हुन त केटाहरूलाई बढी थाहा हुन्छ हामीलाई भन्दा होइन। त्यही कारणले गर्दा यसपालिको तिज पनि मैले हरेक वर्ष मैले गायक पशुपति शर्मा दाजुसँगको सहकार्यले गीत निकाल्थेँ। मेरो पहिले गीत नाचिदियो झिल्के भाँचिदियो कम्मर र त्यसपछि झ्याप्पै बरेले भन्ने गीत थियो। सधैँ जसो अब दाइसँग सहकार्य थियो। यसपालि चाहिँ अब एकनारायण दाईको शब्द सङ्गीतमा चाहिँ अब सधैँ त्यो
एउटै टेस्ट कति खाइराख्नु भनेर हो क्या
सधैँ एउटै टेस्ट खाइराख्नुभन्दा अब यो धेरै अहिले गीत सङ्गीतमा पनि त विकृति आइरहेको छ नि त होइन। त्योभन्दा अलिकति प्याटर्न चेन्ज गरेर सिङ्गल अब नारीहरूको तिज गीत हो नि त होइन, अनि अलिकति सन्देशमूलक टाइपको चाहिँ मैले बनाएको छु, बजारमा लिएर आएको छु।
आएको छ। अहिले राम्रो फिडब्याक पनि पाइरहनु भएको छ, कस्तो छ?
राम्रो छ, शब्दहरू एकदमै राम्रो छ, सन्देशमूलक टाइपको छ। त्यहाँ कुनै हुन्छ नि जे होस् अब देखावसी गर्नु हुँदैन होइन, अब आफू घाँटी हाड निल्नुपर्छ जस्ता एकदमै सन्देशमूलक टाइपकै गीत छ।
रिलिज साउन आउनुभन्दा अगाडि नै गर्नुभयो। प्रायः त यो तिजको गीत त साउन सङ्क्रान्ति सुरु भइसकेपछि त्यसको माहौल सुरु भन्ने गरिन्छ होइन, अहिले त जेठबाटै सुरु हुन थाल्यो होइन,
जेठबाट त सुरु भइसकेको छैन, तर अधिकांश गीतहरू चाहिँ असारबाट सुरु भएको छ होइन।
असारबाट भयो, त्यो पनि अलिक छिटो होइन र?
अरूको छिटो तर मेरो चाहिँ छिटो होइन है, किन भन्दाखेरि मेरो गीत पब्लिस भएको ठ्याक्क 28 गते, 28-29 गते चाहिँ मेरो पब्लिस भएको, लगभग यो साउनले छोइसकेको थियो, असारलाई बिदा गर्ने बेला भइसकेको थियो, साउनलाई चाहिँ टच गर्न।
ए तपाईँको जस्तो आफ्नो चाहना नभएर पनि त्यो बाध्यता पनि हो कि, जस्तो सबैजनाले अगाडि नै गीत फाल्नुहुन्छ, आफू मात्र पछि ढिलो भयो भने त व्यत्यास पर्न सक्छ भनेर पनि त्यस्तो केही सोच त होइन?
मेरो चाहना चाहिँ यो छिटो फालेर पपुलारिटी लिनको लागि चाहिँ चाहना होइन होइन। मलाई पनि के लाग्छ भन्दाखेरि तिजमा कम्तीमा पनि 1-1.5 महिना जति बजोस् भन्ने हुन्छ। अधिकांश जस्तो टेलिभिजनहरूतिर साउन 1 गतेबाट बज्छन्, युट्युबहरूमा त अब आफ्नो मन लाग्दै जहिले पब्लिस गरे पनि केही फरक परेन,
युट्युबमा त चैतमै बजाउँदा पनि फरक परेन।
फरक परेन। अहिलेका मिडियाहरू जस्तो हिट सङ तिज गीत भनिरहेको हुन्छन्, त्यही कारणले गर्दा त्यस्तो चाहिँ भएन। मेरो चाहिँ अब भदौको 8 गते
तपाईँले अगाडि जस्तो सहकार्यको कुरा गरिहाल्यौँ, अब पशुपति शर्मासँग अगाडि धेरै सहकार्य गरेँ भन्ने कुरा गर्नुभयो, अहिले चाहिँ एकनारायण भण्डारीसँग होइन, यो सबै माहौललाई तपाईँले एउटा चाहिँ अब केवल गायिकाको रूपमा मात्र नभएर एउटा सञ्चारकर्मीको हिसाबले पनि हेरिरहनु भएको छ। अहिले यो वर्ष आएको गीतहरू कस्तो कस्तो खालको आयो खास, यसो सरसर्ती यो समीक्षा गरिदिनुहोस् त,
समीक्षा गर्नुपर्दाखेरि पत्रकारको हिसाबले अब समीक्षा गर्नुपर्दाखेरि चाहिँ त्यति धेरै उत्कृष्ट गीत भने त्यति धेरै रूपमा लागेको छैन है।
पत्रकारको हिसाबले पनि गरिदिनु पऱ्यो।
म आफै गायिका हो होइन, मैले पनि बजारमा गीत निकालेको छु, मलाई पनि मेरो गीत त्यति धेरै चित्त बुझेको छैन। शब्दको हिसाबले एकदमै राम्रो लागिरहेछ, कता कता कम्पोज कता कता केही नपुग्या हो कि जस्तो भइरहेछ, त्यहीमाथि कता कता केही नमिलेको। तर यो वर्षका गीतहरू पनि वाउ यो चाहिँ तिजको गीत हो है भन्ने टाइपका गीतहरू चाहिँ मलाई खासै खासै लागेको छैन। केही केही गीतहरू छन् मैले ठ्याक्कै बिर्सेँ।
तिज आउने बित्तिकै अझ नम्बर वानमा त पशुपति शर्मालाई दाइले लिने गरिन्छ होइन, किन होला खास उहाँको यस्तो माहौल भएको कारण? तपाईँ आफू सहकार्य गर्नुभएको छ यस कारणले सोधेँ मैले।
तिजका गीतहरू पहिलेदेखि पशुपति दाईले जुन शब्द सङ्गीत गर्नुहुन्छ उहाँका गीतहरू एकदम उत्कृष्ट भइसकेका छन्, धेरै बजारमा चर्चा कमाउन सफल भइसकेका छन्। जुन पशुपति दाईलाई एउटा तिजे गायकको रूपमा ट्याग पनि लागेको छ होइन। उहाँ कति धेरै गीतहरू छन् नि उहाँसँग सहकार्य गरेका गायक गायिकाहरूका, जुनले तिज गीतले पनि धेरै चिनाउन सफल भएको जस्तो लाग्छ है। जब तिनी गीतहरू चले त्यसपछि दाई बढी चिनिनु भयो। पछिल्ला समयमा अझै राम्रा गीतहरू तिजमा मात्रै होइन अरू गीतहरू पनि धेरै आए नि त होइन। त्यो तिजका गीतहरू नै एकदमै चलेका भएका कारणले गर्दाखेरि दाईको सृजना राम्रो छ, दाईको स्वर राम्रो छ, ओभरअल दाईको सृजना सबैभन्दा बढी राम्रो छ। त्यही कारणले गर्दा दाईलाई बढी फोकस गरिन्छ जस्तो लाग्छ।
फोकस गरिन्छ। उहाँलाई मैले सोध्न पाएको छैन, हुन त म सोधौँला, उहाँ अहिले विदेशमा हुनुहुन्छ।
तपाईँले सहकार्य गर्नुभएको छ। पशुपति शर्माले अरूको गीत गाउनु हुँदैन, आफूले मात्रै लय शब्द गर्ने गीत मात्रै निकाल्ने गर्नुहुन्छ। जति पनि छन् सबैमा लय शब्द पशुपति शर्माकै देख्छौँ। के हो खास कारण? तपाईँले आफ्नो अनुभव
मैले पनि सोधेको थिएँ दाइलाई एकचोटि यसो कुराकानी हुँदाखेरि, अरूले पनि त अफर गर्छ होला नि दाइ, किन गाउनुहुन्न अरूको गीतहरू भनेर। अब आफ्नै गीतहरू बनाएर अब धेरैको अफर पनि आएको थियो, अब खासै गाइँदैन, आफ्नै गीतहरू सृजना गरेर बरु थोरै निकालौँ राम्रा निकालौँ भनेर चाहिँ मैले अरूले गाउन दिएका गीतहरू नगाएर आफ्ना मात्रै प्रायोरिटी दिन्छु भन्ने यस्तो कुरा गर्नुभएको थियो। त्यति धेरै त मलाई पनि थाहा छैन।
थाहा छैन। ओके, के लाग्छ अहिले अब त्यो धेरै वर्षौँ वर्षदेखि त्यो गुनासोहरू पनि चेलीबेटीहरूबाट आउने गर्दछ, केटाहरूले त खतमै पारिदिनु लाग्यो तिजका गीत गाएर, हाम्रो पनि अलिअलि यही तिज भन्ने हाम्रो आफ्नो थियो, आफ्नो मात्रै भन्ने यही तिज थियो, त्यही पनि यिनीहरू आएर हस्तक्षेप गर्न लाग्यो भन्ने आरोप छ। के लाग्छ अनिताजीलाई?
अधिकार कसैले खोसेर खोसिने कुरा होइन होइन। महिलाहरूले आफै राम्रो गीतहरू सक्षम भएर आफूले निकाल्यो भने कसैले कसैको अधिकार खोज्दैन जस्तो लाग्छ होइन। एक रथका दुई पाङ्ग्रा नारी र पुरुष भनिन्छ नि त होइन। झन् पुरुषले सपोर्ट गर्दाखेरि झन् राम्रो तिज बन्या हो कि जस्तो पनि फिल हुन्छ होइन।
अहिले त झन् अझ त्यो महिलाले नै अब पशुपति शर्मा, खुमन अधिकारी, प्रकाश कटुवाल खोजी खोजी उहाँहरूसँगै पुग्नुहुन्छ फेरि महिला नै।
त्यही कारणले तर भनिन्छ नि यो महिला दिदीबहिनीहरूको मात्रै तिज हो त भनिन्छ होइन। तर पनि अब मलाई के लाग्छ, समयअनुसार परिवर्तन हुनुपर्छ।
समय
पहिलाका गीतहरू महिलाका मात्रै होइन पुरुषका पनि थिए। अहिले जुन पुरुष र महिलाले सहकार्य गरेका गीतहरू कति धेरै चल्न सफल भएका छन्, कति धेरै राम्रा भएका छन् होइन। त्यही कारणले गर्दा अधिकार भन्ने कुरा कसैले खोसेर खोसिने होइन, स्वयं आफूले लिन सक्नुपर्छ, दिन सक्नुपर्छ जस्तो लाग्छ।
यो जो यसलाई चाहिँ हामी सामान्य रूपमा लिन सक्छौँ, यो समयअनुसार भइरहेछ, यो छुट्टै अनौठो केही भएको छैन भनेर बुझौँ न होइन।
केही पनि भएको छैन, के भएको छ, केटा मान्छेहरू अहिले तिजका गीतमा नाचेछन् गाएछन् होइन।
केटाहरूले गाएको छन्, नाचेका छन्, ठिकै त छ नि।
केटाहरूलाई केही लाग्दैन भने हामीलाई के को लाग्नु होइन।
ल, हाम्रो लागि राम्रै कुरा आयो अनिताजीबाट होइन। अब एउटा अर्को गीत सुन्छौँ
हुन्छ पक्कै पनि। अब पनि म जुन गीतले अनिता चलाउने भनेर चिनाउन सफल भएको गीत थियो, आदरणीय दाजु रामजी खाँडसँगको सहकार्यले मलाई धेरै सपोर्ट भएको थियो, धेरै सहयोग गर्नुभएको थियो, म सोही गीत गाउन चाहन्छु।
प्लिज।
हिमाल जस्तो मुहार तिम्रो तराई जस्तो छाती, तिम्रो मात्र कुरा गर्छन् मेरा साथी सङ्गी। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो मिठो बोलीले, मन मेरो लठायो मिठो बोलीले, हे मन मेरो लठायो मिठो बोलीले।
मन मेरो लट्ठायो मिठो बोलीले भन्नुहुन्छ कि भन्नु हुँदैन? मन मेरो लट्ठायो अनिताको मिठो स्वरले, मिठो बोलीले, मिठो आवाजले।
त्यस्तो लाग्दैन खासै राम्रो।
लाग्दैन भन्दा पनि भन्नुहुन्छ कि भन्नु हुँदैन उहाँहरूले?
उहाँहरूले भनेको दर्शक श्रोताको कुरा गर्नुभयो, उहाँहरूले चाहिँ भन्नुहुन्छ, राम्रो प्रतिक्रिया दिनुहुन्छ।
यस,
दर्शक श्रोताको माया हामीलाई एकदमै चाहिन्छ। उहाँहरूकै मायाको कारणले गर्दाखेरि आज अनिता यो फेजमा छ। छोटो समयमा एउटा राम्रो एउटा गायिकाको रूपमा केही नभए स्थापित भन्दा पनि जे होस् राम्रो चिन्नुहुन्छ, केही मात्रामा केही भेगमा माया गर्नुहुन्छ, खुसी लाग्छ।
चिन्नुहुन्छ, माया गर्नुहुन्छ। एकदम छोटो समयमा यो जुन माया पाइरहनु भएको छ, यो माया अझै बढ्दै जाओस्, तपाईँको चाहिँ चर्चा परिचर्चा अझै चुलिँदै जाओस्, देश विदेशको यात्रा अझै थपिँदै जाओस्, हाम्रो शुभकामना छ। प्लस अब अछामको भनिसके पछाडि सुदूरपश्चिमको कुरा ल्याइहाल्नु भयो, अब सुदूरपश्चिमकै प्रोग्राममा जाँदै हुनुहुन्छ विदेश, देउडा त सुन्नु पऱ्यो नि होइन?
देउडा यस्तो भयो, देउडा किन नआउनु, सुदूरपश्चिमको छोरी त्यही माथि देउडा नआउने भएपछि के होला होइन।
आउँछ कि आउँदैन बरु?
तर पनि अब यो क्षेत्रमा धेरै पनि भइसकेको थिएन, त्यही कारणले गर्दाखेरि यो म कतार जानुभन्दा अगाडि नै विनोद बाजुराली दाईसँगको सहकार्यमा मैले देउडा गीत निकाल्दैछु। जुन रेकर्डेडको क्रममा छ, केही दिनमा रेकर्ड हुन्छ। अब त्यो गीत गाउनुभन्दा पनि मलाई मनपर्ने कुनै एउटा देउडा गीत गाए पनि हुन्छ नि होइन, म सोही गीत गाउन चाहन्छु।
कुनै भाका हुन्छ हुन्छ प्लिज।
कर्णालीका भेला तालीको लड्कन्यामा छु, कर्णालीका भेला मेरा खेल्ने खेला को आइगो बिराइनो मान्छे मेरा खेल्ने खेला। Thank you.
मेरा खेल्निया खेला
तपाईँ बुझ्नुहुन्छ?
किन नबुझ्ने त, म पनि उतैतिरको हो नि त। अनि बोल्न पनि आउँछ?
आउँछ, किन नआउनु?
ल बोलौँ न त एकछिन। म चाहिँ फेरि नेपाली प्योर नै बोल्छु, तपाईँले चाहिँ बोल्नु, देउडा बोल्नु
देउडा बोल्नु, इभन मेरो घरमा मम्मीहरूले पनि अछामी बोल्नुहुन्छ, मेरो हजुरबाले पनि अछामी बोल्नुहुन्छ। अब हामी के बोल्ने, तपाईँ टपिक दिनु न।
बोलौँ न, एकछिन एकछिन बोलौँ न। म जे जे सोध्छु तपाईँले एन्सर चाहिँ देउडामा दिनुपर्छ।
ल ल हुन्छ हुन्छ।
ओके? तपाईँ यति राम्री हुनुको राज के हो?
म क्या राम्री होला त?
अनि को राम्री छ र?
म क्या राम्री हो, तम्रा आँखा राम्रा हुन्, तमले राम्रा मानिदियो, अब त्यही ठुलो कुरा हो। म राम्री छैन।
मेरो आँखा मात्र राम्रो होइन, बरु मम्मीले चाहिँ आमाले चाहिँ के खुवाएर चाहिँ जन्माउनु भएछ यति राम्री छोरी?
कसै मेरी मम्मी क्या खुवाउने हुन् त? केही पनि खुवाइनन्। मेरी मम्मी राम्री छन्, निकै राम्री छन्। मम्मी राम्री
मम्मी के आदिछन्?
भइकनै मम्मी क्या राम्री बनाउने राम्री बनाउने काम गर्दैछन्, त्यति हो।
तमी निकै आरामै छौ?
म निकै छु, तमी कसा छौ?
ठिक छ एकदम।
तमी पनि निका छौ, कुशल मङ्गलै छौ।
ठिक छ, यही त हो नि होइन? मिल्यो। खासै धेरै त आउने रहन्छ कि लिएर बिर्सिसक्यो क्या? फेरि देउडा पनि धेरै थरीको छ, भेग पछि फरक फरक छ, अछामको एउटा छ, जुम्लाको एउटा छ, ऊ अब के भन्छ डोटी बझाङतिरको एउटा छ, फरक फरक छ होइन?
देउडा ठ्याक्कै नआउने पनि होइन, कस्तो म अब बर्दियामा बाल्यकाल बित्यो नि, त्यता चौधरीहरू कति धेरै हुनुहुन्छ कि, त्यतिखेर पुरै पुरै चौधरी बोल्थेँ है।
थारू पनि आउँछ।
सुन्नु न एउटा कुरा, चौधरी बोल्थेँ। जब म काठमाडौँ आएँ त्यतिखेर झन् अछामी धेरै बोल्थेँ होइन, अब घरमा त्यो अछामी नै बोल्ने। अनि काठमाडौँ आएँ, काठमाडौँमा अब वर्षको एकचोटि मात्रै जाने होइन, त्यो थारू भाषाको त्यति धेरै हामी बोल्ने त्यो त्यहाँ भाइ बहिनीहरूसँग त्यो थारू भाषा एकैचोटि परिणत भएर हिन्दीमा ट्रान्सलेट भइदियो कि, हिन्दीमा बोल्न थाल्यौँ है। अनि अछामी पनि अब टोटली ठेट अछामी भनेर त कता कता नमिल्ला, तर त्यो ओभरअल अछामी त आउँछ।
जति छ यो ठिक छ, यो जति छ ठिक छ, एकदम ठिक छ।
ठिक छ, यति भएपछि अब देखान चम्पा पनि के ठेट अछामी देउडा गीत कहाँ छ त नि, त्यस्तै त हो नि।
त्यही त फरक फरक छ होइन। थारू पनि आउँछ
थारू थोडा थोडा आउँछ, थोडा थोरै थोरै आउँछ।
थोडा थोडा, त्यो त हिन्दी भइहाल्यो। एकदम ओके, एकदम रमाइलो कुराकानी भयो। अनिताजीले धेरै कुराहरू भोग्नु भएको छ, अब भेगे हिसाबले पनि अछामको हावापानी पनि भोग्नुभयो, कैलाली, बर्दिया, काठमाडौँ प्रोग्रामको सिलसिलामा मालदिप्स, अब कतारको पनि हावापानी भोग्दै हुनुहुन्छ। भाषाभाषी पनि धेरै कुरा चाहिँ तपाईँलाई ज्ञान पनि छ, यसले तपाईँलाई प्लस पोइन्ट पनि गरेको छ होइन, सबै कुरा थाहा छ।
अब मेरो मातृभाषा जस्तो ओभरअल त नेपाली भाषामा मातृभाषा भनेको मेरो ठेट अब असम विनायकुचीमा मेरो जन्म भयो होइन, त्यहाँ अब अछामी नै हुनुहुन्छ, मेरो मावली अछामी, मेरो घर अछामी, मेरो आफन्त जति सबै जुन सबै अछामी नै हुनुहुन्छ कि, त्यसमा चाहिँ अब हामीलाई अछामी नआउने त कुरै भएन। अनि हाम्रो जुन एउटा समाजमा थारूको बस्ती छ, थारू नआउने पनि कुरा भएन, बागलुङका हुनुहुन्छ यति धेरै, बागलुङे भाषा पनि आउने, जो सबै जुन एउटा समाज त्यत्तिकै त बन्दैन नि त, सम्पूर्ण भाषा भाषाकाहरू केही हदसम्म अलिअलि आउँछ,
भनेपछि लाम्चक्यारे नि आउँछ अलिअलि।
आउँछ कि नआउने हो।
ओके ठिक छ, अब एकदम रमाइलो कुराकानी भयो। जाँदा जाँदै आम दर्शक तपाईँका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम बिन्दास टिभीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। व्यस्तताको बावजुद पनि केही समय दिनुभयो होइन, तपाईँले दिनुभयो होइन, त्यसको लागि एकदम आभारी छु।
दिनुभयो तपाईँले
मेरा दर्शक श्रोताको लागि चाहिँ के भनौँ भन्दाखेरि अन्त चलाउनेलाई माया गरिदिनु होला, माया गरिरहनु भएको छ, निरन्तर रूपमा लागिरहनेछु, राम्रा राम्रा गीत सङ्गीतहरू ल्याउने कोसिस गर्नेछु, निरन्तर रूपमा लागिरहनेछु। एउटा सुदूरपश्चिमको छोरी, केही हदसम्म मध्यपश्चिमको छोरी, जसरी माया गरिदिनु, नेपालीकी छोरी होइन, समग्रमा यो नेपालकी छोरीलाई धेरै माया गरिदिनु होला।
धेरै हदसम्म नेपालीको छोरी,
यसै गरी निरन्तर रूपमा लागिरहनेछु। तपाईँहरूको माया साथको बिना हाम्रो यात्रा अधुरो छ, त्यही नै भन्न चाहन्छु। पक्कै पनि मेरो चाहिँ भर्खरै अब यो आधुनिक गीत पनि गाइरहेको छु मैले पछिल्लो समयमा।
एउटा गीत जाओस् जाँदा जाँदै
पछिल्लो समयमा चाहिँ मैले आफ्नो युट्युब च्यानलबाट पब्लिस गरेको छु मेरो जवानी भन्ने, जुन गीतको शब्द चाहिँ शान्तिप्रिय दाईको छ, सङ्गीत दीपक शर्माको छ। यसमा चाहिँ मोडलिङ गर्नुभएको छ आशिषमा नकर्मी र पुष्पल खड्का, त्यसमा चाहिँ मेरो स्वर रहेको छ। थोरै गाउँछु।
प्लिज।
मेची महाकाली भन्दाल म पिरिम बोकेर आए कलेजीको छेउमा तिम्रो नाम खोपेर, मनमा आट्ट भए तनमा मात्त भए, किन गर्नु आनाकानी, आउन सम्हालिदेऊ न मेरो जवानी, आउन सम्हालिदेऊ न मेरो जवानी। Thank you.
Okay, कोही न कोही आओस्, हाम्रो शुभकामना छ। Thank you so much.
Thank you so much.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।